यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यो जात्रै जात्रामा हामी बाँचिरहेका छौँ धरानीहरू। हिजो खानेपानीको मूल्य महसुल नै हटाउनुपर्छ, निःशुल्क हुनुपर्छ, इभन खानेपानी ट्याङ्करको पानी समेत नगरपालिकाले बेहोर्नुपर्छ भनेर निर्वाचन जित्नुभएका आज मेयर हुनुहुन्छ। उहाँले निर्वाचन जितिसकेपछि त बडो जन्डु निस्किनु भयो। अहिले उहाँले बोर्डको मिटिङ पनि डाक्न पर्दैन, कसैलाई सोध्न पनि पर्दैन, कसैलाई खोज्न पनि पर्दैन। सिङ्गो नगरवासीहरू विरुद्धमा उत्रिएका छन्, 10 दल विरुद्धमा उत्रिएको छ। लोकतन्त्रमा एउटा मात्रै नागरिकले विमति जनायो भने उसलाई सम्बोधन गर्नुपर्छ। तर सिङ्गो 10 दल उठिरहँदाखेरि हाम्रो मेयर साहबको रौँ हल्ल्या छैन, भुत्लो हल्ल्या छैन। हाम्रो मेयर साहबका समर्थकहरू टुइक्क बोल्नु भएको छैन। काहीँ त्यो 6000 धारा तिनै उहाँका समर्थकहरूको त होइन। यसका बारेमा तपाईँहरूले खोजी गर्ने कि नगर्ने? किन आज यति लाचार छ हामी नेपाली जनताहरू, हामी धरानी जनताहरू किन लाचार छौँ र धरानका पार्टीहरू किन लाचार छन् भन्दाखेरि यो विकृतिको बीजारोपण गर्ने तपाईँ एमाले र काङ्ग्रेसकै मेयरहरू हुनुहुन्छ, जुन कारणले गर्दा आज हामी लाचार भएर बाँच्नु परेको छ। तपाईँहरू खानेपानी बोर्डलाई कुनै प्रक्रिया नपुर्याइकन आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाउनु, त्यही कुरा आजका मेयरले सिको गरे र म त सुन्दैछु आज 100 भन्दा बढी कर्मचारीहरू नियुक्ति भएका छन् मेयरका कार्यकर्ता। 7 करोड रुपियाँ खर्च गरेर गरेको थियो भने 5वटा वेलहरू खनिन्थे। 5वटा वेलबाट दैनिक 1 देखि 1.25 करोड पानी उत्पादन हामी गर्न सक्दथ्यौँ, जबकि त्यति ठुलो खर्च गरेर सम्भावना 1 देखि 1.25 करोड उत्पादनको थियो, तर हामीले प्राप्ति गऱ्यौँ कतिदेखि भन्दाखेरि दैनिक 5 देखि 7 लाख लिटर। हामीहरू धरना त्यो नगरपालिकामा दिनुपर्छ कि खानेपानी बोर्डमा दिनुपर्छ कि भानुचोकमा दिनुपर्छ कि, हामीहरू हजारौँको सङ्ख्यामा धरनामा निस्किन जरुरी छ, विरोधमा निस्किन जरुरी छ। प्लेकार्डहरू लिएर, नाराहरू लिएर, जुलुसहरू लिएर विरोधमा उत्रिन जरुरी छ। म बुदामा छिर्न चाहन्छु। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यो जात्रै जात्रामा हामी बाँचिरहेका छौँ धरानीहरू। कहिले के को जात्रा हुन्छ, कहिले के को जात्रा। अहिले खानेपानी महसुल वृद्धिको जात्रा चलिरहेको छ। 10 राजनीतिक दलहरू लगायत धरानका सचेत नागरिकहरू अव्यवहारिक ढङ्गले जनताहरू मन्दीको मारमा फिसिरहेको अवस्थामा खानेपानी बोर्डले वृद्धि गरेको खानेपानी महसुलको विरुद्धमा आन्दोलित भइरहेको छ। 72 घन्टे अल्टिमेटम थियो, त्यसमा कुनै सुनवाई भएन। त्यसमा अरू 72 घन्टा बित्न आँटेको छ। आज राजनीतिक पार्टीहरूले अन्तर्क्रिया कार्यक्रम स्थानीय बुद्धिजीवी तथा सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया कार्यक्रमको रूपमा यो कार्यक्रम गरेको छ। यसका लागि म 10 राजनीतिक दलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ धरानका गण्यमान्य नै उपस्थित हुनुभएको छ, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिलेको धरानको खानेपानी बोर्ड, यसलाई तपाईँहरू धरान खानेपानी व्यवस्थापन बोर्ड भन्न रुचाउनुहुन्छ या हर्क साम्पाङ खानेपानी बोर्ड भन्नुहोस्, आज 2 वर्षदेखि खानेपानी बोर्डको मिटिङ बसेको छैन। एकलौटी रूपमा एक्लो निर्णयमा स्वेच्छाचारी ढङ्गले काम गर्दै आउनुभएको छ। यसमा क्वेसन उठाउने कोही छैन। र मैले त भन्ने गरेको छु कहिलेकाहीँ धरान यो मुर्दाहरूको सहर हो। एउटा बहुलट्ठीपूर्ण ढङ्गले शासन गरिरहेको छ। सारा नगरका नागरिकहरू मूक दर्शक भएर नसुने झैँ नदेखी झैँ बसिरहेको छ। हाम्रो मेयर साहबको तर्क छ, पूर्व जनप्रतिनिधिहरूले ऋण लिए, त्यो ऋण तिर्नुपर्ने भयो, मैले कहाँबाट ल्याएर दिउँ, घरबाट ल्याएर दिउँ भन्नुहुन्छ। तर यहाँहरूलाई कति थाहा छ, अहिले नगर क्षेत्रभित्र 19वटा वार्डहरूमा, पूर्व नगरपालिकाको 19वटा वार्डहरूमा 29देखि 30 हजार धाराहरू खानेपानी बोर्डबाट वितरण भएका छन्। तीमध्ये 25देखि 30% धाराका महसुलहरू उठाउन सकिएको छैन। त्यसले के कुरा स्पष्ट देखाउँछ भन्दाखेरि व्यवस्थापन ख्यातुलो छ। र मलाई त शङ्का लागिरहेको छ, हिजो खानेपानीको मूल्य महसुल नै हटाउनुपर्छ, निःशुल्क हुनुपर्छ, इभन खानेपानी ट्याङ्करको पानी समेत नगरपालिकाले बेहोर्नुपर्छ भनेर निर्वाचन जित्नुभएका आज मेयर हुनुहुन्छ। उहाँले निर्वाचन जितिसकेपछि त बडो जन्डु निस्किनु भयो। अहिले उहाँले बोर्डको मिटिङ पनि डाक्न पर्दैन, कसैलाई सोध्न पनि पर्दैन, कसैलाई खोज्न पनि पर्दैन। सिङ्गो नगरवासीहरू विरुद्धमा उत्रिएका छन्, 10 दल विरुद्धमा उत्रिएको छ। लोकतन्त्रमा एउटा मात्रै नागरिकले विमति जनायो भने उसलाई सम्बोधन गर्नुपर्छ, तर सिङ्गो 10 दल उठिरहँदाखेरि हाम्रो मेयर साहबको रौँ हल्ल्या छैन, भुत्लो हल्ल्या छैन। यो कहाँको शासन शैली हो? यसलाई कुन शासन शैली भन्ने? यस्तो शासक संसारका कुन कुनामा होला? र नेपालमा त मलाई जहाँसम्म लाग्छ छैन, कुनै पनि शासकहरू छैनन्। र त्यस्ता नमुना शासक आज हामीले पाएका छौँ। महसुल उठाउँदैन। मैले अघि भने 6,000, लगभग 6,000 ग्राहकहरूको ट्यापबाट पानीको महसुल उठाइएको छैन। मलाई शङ्का लाग्दैछ, हिजो पानीको महसुल हटाउनुपर्छ भन्ने हाम्रो मेयर साहबका समर्थकहरू टुइक्क बोल्नु भएको छैन। काहीँ त्यो 6,000 धारा तिनै उहाँका समर्थकहरूको त होइन। यसका बारेमा तपाईँहरूले खोजी गर्ने कि नगर्ने? आखिरीमा महसुल त वडा वडामा उठाइन्छ, वार्डमा त तपाईँ राजनीतिक पार्टी एमाले, काङ्ग्रेस, माओवादीकै जनप्रतिनिधिहरू हुनुहुन्छ र घर दैलोमा तपाईँहरू नै पुग्नुहुन्छ। मलाई शङ्का छ कि मेयर साहबका समर्थकहरूलाई खानेपानीका महसुल उठाइएको छैन, जुन कारणले गर्दा आज 25देखि 30% महसुल असुल हुन सकेको छैन र जनताहरूलाई महँगीको मारमा पुर्याउने यो बहुलट्ठीपूर्ण निर्णय गर्नभन्दा व्यवस्थित गरेर 100% ग्राहकहरूलाई यदि महसुल उठाउने हो भने न्यूनतम महसुलमा पनि वर्षमा 1.5 देखि 2 करोड रुपियाँ बढोत्तरी हुने अवस्था देखिन्छ। तर यो दिशामा कतै पनि चासो देखाइएको पाइँदैन र राजनीतिक पार्टीहरूले पनि यो विषयमा चासो देखाइएको पाइँदैन। त्यसैले गर्दा राजनीतिक पार्टीहरूलाई म खबरदारी गर्न चाहन्छु कि तपाईँहरू नै हुनुहुन्छ स्थानीय शासन सत्तामा, कार्यपालिकामा भन्नुहोस्, वार्डमा भन्नुहोस्, र तपाईँका जनप्रतिनिधिहरूलाई परिचालित गरेर यो के भइरहेको छ यसको बारेमा खै गर्नु जरुरी छ। र अर्को कुरा त वास्तवमा यो खानेपानी बोर्ड किन आज यति लाचार छ? हामी नेपाली जनताहरू, हामी धरानी जनताहरू किन लाचार छौँ र धरानका पार्टीहरू किन लाचार छन् भन्दाखेरि यो विकृतिको बीजारोपण गर्ने तपाईँ एमाले र काङ्ग्रेसकै मेयरहरू हुनुहुन्छ, जुन कारणले गर्दा आज हामी लाचार भएर बाँच्नु परेको छ। तपाईँहरू खानेपानी बोर्डलाई कुनै प्रक्रिया नपुर्याइकन आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाउनु, त्यही कुरा आजका मेयरले सिको गरे र म त सुन्दैछु आज 100 भन्दा बढी कर्मचारीहरू नियुक्ति भएका छन् मेयरका कार्यकर्ता। जबकि मैले पूर्व खानेपानी संस्थानका अधिकृत देवराज शेखज्यूलाई सोद्धाखेरि खानेपानी संस्थानले खानेपानी सञ्चालन गर्दा कति थिए कर्मचारी भन्दाखेरि 60-64 जना थिए। भने अहिले खानेपानी बोर्डले जुन कर्मचारीहरू नियुक्ति गरेको छ ती कर्मचारी अनावश्यक कर्मचारीहरूलाई तलब खुवाउने, भत्ता खुवाउने, आफ्नो कर्मचारीहरूलाई पाल्ने अखडाको रूपमा विकास गरिरहेको अवस्था छ। त्यसले गर्दा यो व्यथितिलाई हटाउनका लागि राजनीतिक पार्टीहरू लाग्नु र यो व्यथितिलाई बीजारोपण गर्ने चाहिँ तपाईँहरू नै हुनुहुन्छ। त्यसैले गर्दा यसको जिम्मेवारी र जवाबदेही पनि तपाईँहरू हुनुपर्छ। र अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, यहाँ धरानका लब्ध प्रतिष्ठितहरूलाई भन्न चाहन्छु, खानेपानी बोर्ड नगरपालिकाको मेयरको नेतृत्वमा जाने निर्णय नगरपालिकाले गरेको भने त्यसको विधान निर्माता पनि नगरपालिका हो, त्यसको विधान परिवर्तन गर्नुपर्छ कि अब राजनीतिक पार्टी र राजनीतिक नेताहरूबाट सञ्चालन होइन, खानेपानी उपभोक्ताहरूको नेताहरूबाट धरान खानेपानी बोर्ड सञ्चालन हुनुपर्छ। यो माग गरेर हामीहरू जान जरुरी छ। अन्यथा यहाँ स्वतन्त्र आए आफ्ना कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र बनाउने, पार्टीहरू आयो पार्टीका आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने काम गरिएको छ। यो काम नितान्त गलत छ, यो कामलाई रोक्नुपर्छ। र यो काम त्यतिखेर रोकिन्छ जतिखेर धरानको खानेपानी व्यवस्थापनको जिम्मेवारी धराने जनता आफै हुँदैन। त्यसैले गर्दा खानेपानी बोर्ड धराने खानेपानी उपभोक्ताहरूको हातमा जानुपर्छ र त्यसको व्यवस्थापन गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा, आज हाम्रो मेयरले धरानको खानेपानी व्यवस्थापनको लागि मात्रै भनेर कहिले कोका 1 गर्नुहुन्छ, कहिले कोका 2 गर्नुहुन्छ, कहिले जलाधार संरक्षणको नाममा काम गर्नुहुन्छ। लगभग लगभग 2 वर्ष भइसक्यो उहाँ लगातार काम गरिराख्नु भएको छ। उहाँको जाँगरलाई, उहाँको कामलाई म सलाम नै गर्न चाहन्छु। उहाँले अहिलेसम्म 10-12 करोड रुपियाँ खानेपानीको नाममा खर्च गर्नु भएको छ। त्यो जनसमाधानका लाभमा आएका नगद रकमहरू। उपलब्धि कति छ? मैले एउटा स्ट्याटस लेखेको थिएँ, उहाँ पाथी रोप्नुहुन्छ, माना उब्जाउनुहुन्छ। उहाँले लगभग 7 करोड रुपियाँ खर्च गरेर कोका 1 प्रोजेक्ट सम्पन्न गर्नुभयो। उहाँले संसारै जिते जस्तो भएको थियो। तर त्यहाँबाट उपलब्धि कति? दैनिक 5 देखि 7 लाख लिटर। त्यो पनि अहिले त त्यो पानीको पाइप त कहाँ बग्दै गरेको देखेको थिएँ, अहिले त्यो पाइपबाट पानी आपूर्ति छैन। तर त्यही खर्च 7-8 करोड रुपियाँ खर्च गरेको थियो भने धरानको खानेपानीको समस्या हल हुन्थ्यो। धरानको खानेपानीको तात्कालीन समस्या हल हुन्थ्यो। तपाईहरु कसरी हुन्थ्यो भन्नु होला। अहिले जंगलबाट हामीले उत्पादन गरेको पानीको दर प्रति वेल, प्रति कुवा दैनिक 15 देखि 20 लाख लिटर छ। यदि ती आइयुडिपी मार्फत ती वेलहरू नखनिएको थिए भने धरानका जनताहरू काकाकुल भएर बाँच्थे। हामीहरूले मिनरल वाटर पिएर बस्न पर्ने हुन्थ्यो। धरानमा चाहिँ हामीले चाहिँ दिनमा, 2 दिनमा, 3 दिनमा 1 घन्टा र आधी घन्टा 15 मिनट खानेपानीको आपूर्ति सम्भव थिएन। ती वेल यदि 7 करोड रुपियाँ खर्च गरेर गरेको थियो भने 5वटा वेलहरू खनिन्थे। 5वटा वेलबाट दैनिक 1 देखि 1.25 करोड पानी उत्पादन हामी गर्न सक्दथ्यौँ। जबकि त्यति ठुलो खर्च गरेर सम्भावना 1 देखि 1.25 करोड उत्पादनको थियो, तर हामीले प्राप्ति गर्यौँ कतिदेखि भन्दाखेरि दैनिक 5 देखि 7 लाख लिटर। अनि गजब के छ भन्दाखेरि श्रमदानका नाममा उठेको रकमको कुनै हिसाब किताब राख्नै पर्दैन। हातमा थाप्यो, झोलामा लायो, गोजीबाट मन परी वितरण गर्यो। यो प्रोजेक्टका लागि सहयोग हर्क साम्पाङ भनेर दिएको होइन नि, यो त धरान नगरको मेयर भनेर दिएको हो। उसको स्ट्याटसको कारणले दिएको हो। मेयर हो, जिम्मेवार मान्छे हो, उसलाई हामीले रकम दियौँ भने यसको दुरुपयोग हुँदैन, सही रूपमा सदुपयोग हुन्छ भनेर। तर मैले यति भनिरहँदा तपाईँहरूलाई लाग्यो यसको सदुपयोग भएको छ? म त भन्छु यसको दुरुपयोग भएको छ, मिसयुज भएको छ र यति धेरै आर्थिक अनियमितताहरू भएका छन् कि यसको अहिलेसम्म 2 वर्ष भयो, 2 वर्षसम्म कुनै रजिस्टर अडिटरबाट अडिट गरेर हिसाब किताब बुझाउने काम गरिएको छैन, हिसाब किताब सार्वजनिक भएको छैन। उहाँका कारिन्दाहरूले दुई चारजना युट्युबरहरूलाई अगाडि राखेर यति पैसा उठ्यो, यति पैसा गाडीमा खर्च भयो, यति पैसा भोज खानालाई खर्च भयो, मासुमा यति खर्च भयो, यति खर्च पाइप खरिदमा भयो, यति खर्च चाहिँ म्यान पावर खरिदमा भयो भनेर बुदा टिपोट पेश गर्ने भन्दा अरू काम भएको छैन। कि एउटा मेयरले श्रमदानका नाममा करोडौँ रुपियाँ असुल गरेर त्यसको हिसाब किताब सार्वजनिक गर्नु पर्दैन? के यो आर्थिक अनियमितता होइन? के यो भ्रष्टाचार होइन? म त भन्छु यो सोझो आर्थिक अनियमितता हो। यस्तो गर्ने अधिकार कुनै नागरिकलाई पनि छैन। त्यसमा पनि धरान नगरपालिका जस्तो नगरको मेयर, त्यो पनि अहिले उहाँ त धरानको मात्रै होइन, नेपालकै मेयर भन्दा पनि हुन्छ, उहाँ त विश्वकै मेयर, उहाँ चाहिँ नि तपाईँको उहाँ धरानमा मात्रै सीमित हुनुहुन्न। यस्ता मेयरले त्यो झन् गर्न सुहाउँदै सुहाउँदैन। त्यसले गर्दा यो कुराको हामी विरोध गर्नुपर्छ। कहिलेसम्म हामी चुप लागेर बस्ने, कहिलेसम्म अन्याय सहेर बस्ने? मैले भने नि लोकतन्त्रमा त एकजना मात्रैले विरोध जनायो भने किन विरोध जनाइरहेछ भनेर उसलाई सम्बोधन गर्न जरुरी छ। अरे यहाँ 10 दल कराइरहेको छ, उहाँको रौँ हल्ल्या छैन के?
केही भइरहेछ छैन उहाँलाई थाहा नै छैन। यस्तो तानाशाह, यस्तो अराजक, यस्तो स्वेच्छाचारी शासकलाई धरानीहरूले कहिलेसम्म सहन गर्छ र कहिलेसम्म यो खालको व्यथिति सहेर बस्छ, अन्याय सहेर बस्छ? र म त भन्छु सिङ्गो नगरवासीहरूलाई अन्याय सहेर नबसौँ। राजनीतिक दलहरू निस्किनु भएको छ, हामी पनि टोल टोलबाट निस्कौँ, घर घरबाट निस्कौँ कि हाम्रो अन्यायमा, नगरवासीहरूको अन्यायमा, नागरिकहरूको विरुद्धमा नगरपालिका मेयरले उठाएको यो गलत कदमको विरुद्धमा हामी सबै उठेनौँ भने हामीहरू अरू बढी थिचिन सक्छौँ, अरू बढी मिचिन सक्छौँ, अरू बढी हामी अन्यायमा पर्न सक्छौँ भन्ने म आह्वान गर्दछु। त्यसैले गर्दा भोलि नैदेखि हामी आन्दोलन गरौँ। म त भन्न चाहन्छु, अघि महेशजीले नि भन्नुभएको छ, महसुल बहिष्कारको आन्दोलन हामी अगाडि बढाउँ। हामी एक महिना दुई महिना महसुलै नतिरौँ न, त्यति काम पनि हामी गर्न सक्दैनौँ, अवश्य सक्छौँ। त्यति नगरिकन हाम्रो शासकको बौलठी हट्ने अवस्था देखिँदैन, हाम्रो शासकको मती सुध्रिने अवस्था देखिँदैन। त्यसैले गर्दा हामीहरूले महसुल नतिर्ने, बहिष्कार गर्ने अभियानलाई अगाडि बढाउनुपर्छ र हामीहरू धरना त्यो नगरपालिकामा दिनुपर्छ कि खानेपानी बोर्डमा दिनुपर्छ कि भानुचोकमा दिनुपर्छ कि हामीहरू हजारौँको सङ्ख्यामा धरनामा निस्किन जरुरी छ, विरोधमा निस्किन जरुरी छ। प्लेकार्डहरू लिएर, नाराहरू लिएर, जुलुसहरू लिएर विरोधमा उत्रिन जरुरी छ। त्यसैले गर्दा आह्वान गर्न चाहन्छु, हामी सबैले विरोध गरौँ। यी त भए खानेपानी तर्फको वृद्धिको कुरा। अघि हाम्रो गिरिधारीजीले कुरा उठाउनु भएको थियो, नगरपालिकामा व्यवसाय कर पनि बढेको छ, सम्पत्ति कर पनि बढेको छ, तपाईँको बहाल कर पनि बढेको छ, तर जनताको आय स्रोत चाहिँ जहीँ तहीँ घटेको छ। पेसा चलेको छैन, व्यवसाय चलेको छैन, घर भाडामा लागेको छैन, भाडा लागेका सटरहरू सबै खाली भइसके, नगर खाली भइसक्यो। शासकको बौलठी त बढ्या छ बढ्या छ। कोहीसँग एउटा व्यापारी उद्योगीसँग सल्लाह गर्नु छैन, यहाँका बुद्धिजीवीहरूसँग चाहिँ सल्लाह गर्नु जरुरी छैन, यहाँ उद्योग वाणिज्य सङ्घ छ, यहाँनिर चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग कुनै सरसल्लाह लिन जरुरी छैन। उहाँहरू बस्नुहुन्छ, कर वृद्धि गर्नुहुन्छ। त्यो कर वृद्धि गरेको, नगरपालिकाले गरेको कर वृद्धिका बारेमा तपाईँहरूको धारणा के? 10 राजनीतिक दलले यो कुरा नि बताउनु। अहिलेसम्म तपाईँहरू कति जानु भएको छ कर तिर्न? अब कर तिर्न चाहिँ तपाईँ यो साउन र भदौभित्रमा जानुहुन्छ, असोजभित्रमा जानुहुन्छ, तपाईँहरूको ढाड कति सेकिएको हुन्छ त्यतिखेर थाहा हुन्छ। ठुलो मात्रामा कर वृद्धि गर्ने काम भएको छ र यो पनि नितान्तै जनविरोधी छ। र यो कुरामा खानेपानी बोर्डमा जस्तो मेयरलाई मात्रै गाली गरेर तपाईँ 10 राजनीतिक दलले फुर्सद पाउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यतिखेर धरानी जनताहरू तपाईँको टाउकोमा प्रश्नहरूको वर्षा गर्न बाध्य हुनेछ र मैले त्यो वर्षा सुरु गरिरहेको छु। तपाईँहरूले सुधार्नुहोस्, जे कुरा गरिराख्नु भएको छ सुधार्नुहोस्। तपाईँहरू आफ्नो प्रतिनिधिहरू पठाउने, प्रतिनिधिहरूले के गर्छ तपाईँहरूलाई थाहा नहुने, प्रतिनिधिहरू जनताहरूको टाउकोमा चाहिँ करको भार थपर्ने अनि आफू खुसी बजेट वितरण गर्ने, लिने दिने। अनि भिजनदार, यस्ता भिजनदार नेताहरू छन् हाम्रा जनप्रतिनिधिहरू। मेयरको भिजन छुट्टै छ, यहाँ उपमेयरको भिजन छुट्टै छ, वार्ड अध्यक्षको भिजन छुट्टै छ। करोडौँ रुपियाँ वितरण गरेर चाहिँ आफ्नो गोजी भर्ने काम गरेका छन्। के यो कदम जायज छ?
नितान्तै जायज छैन, यो जनविरोधी छ र यस्ता कदमहरूको हामीले खुलेआम विरोध गर्न जरुरी छ। मलाई थाहा भएको त नगर मेयरको भिजनमा चल्छ, वडाहरू वार्ड अध्यक्षको भिजनमा चल्छ, नगरको मेयरको भिजनका आधारमा कार्यक्रमहरू बन्दछन्, नीति बन्दछ, कार्यक्रम बन्दछ, बजेटहरू बन्दछन्। तर यहाँ त त्यस्तो छैन। मेयरको भिजन छुट्टै छ, त्यसको लागि छुट्टै बजेट, उपमेयरको भिजन छुट्टै छ, उपमेयरको छुट्टै बजेट, अनि वार्ड अध्यक्ष जो जो बहादुर छ त्यहाँनिर जसले चाहिँ यसो पाखुरा सुर्किन सक्छ उसको छुट्टै बजेट। अब जसले चाहिँ जो लुप्तो छ पातलो छ ती मान्छेको अलिक कम्ती बजेट। यही होइन अहिलेको प्र्याक्टिस। धरानको लोकतन्त्र, धरानको सुशासन यही हो। अब हर्क साम्पाङलाई मात्रै गाली गरेर अब पुग्यो त हामीले। हर्क साम्पाङलाई गाली गर्ने शब्दहरू अब तपाईँहरूलाई खर्च गर्न पऱ्यो कि परेन? म तपाईँहरूलाई नै खर्च गर्न चाहन्छु। तपाईँहरूले गलत काम गर्नुभएको छ, आफ्ना जनप्रतिनिधिहरूलाई सही ढङ्गले परिचालित गर्नु भएको छैन, जनप्रतिनिधिहरू आफू खुसी काम गरिरहेका छन्, त्यहाँ कुनै नथिलाउने कुरा राजनीतिक पार्टीहरूले नेताहरूले गरेका छैन। पार्टी आफ्नो ढङ्गले चलेको छ, निर्वाचित जनप्रतिनिधि आफ्नै ढङ्गले चलेको छ। यसरी पनि सुशासनको उदाहरण हामी प्रस्तुत गर्न सक्छौँ। विचित्र छैन त हाम्रो नगर। अर्को गजब लाग्छ हेर्नुहोस्, मेयरलाई जतिखेर मन लाग्यो भ्रष्टाचारी चोर फटाक गदाहरू, कति सभ्य छ भाषा। राजनीतिक पार्टीहरूतिर फर्केर भ्रष्टाचारी चोर फटाक गदाहरू, राजनीतिक पार्टीका नेताहरू चिउडामा हात लगाएर सुनेर बस्छ। अनि तपाईँहरू चोरै हो, तपाईँहरू फटा हो, तपाईँहरू गधा हो, तपाईँहरू भ्रष्टाचारी हो। तपाईँहरूको मौनताले त तपाईँहरू भ्रष्टाचारी पनि हो, फटा पनि हो, गधा पनि हो, चोर पनि हो भन्ने कुरा देखियो। आज देश विदेशबाट धरानका राजनीतिक पार्टीका नेताहरू भ्रष्टाचारी, चोर, फटा, गधा भएको आरोप आइरहेको छ र तपाईँहरूको मौनताले त्यो कुरा प्रमाणित पनि भइरहेको छ। यदि तपाईँहरू मध्येबाट कोही चोर, फटा, गधा, भ्रष्टाचारी छ भने कारवाही गर्नु पर्यो। आफू बीचबाट पनि तपाईँहरू आफूलाई पखाल्न किन सक्नुहुन्न? तपाईँहरू सबै नै चोर हुनुहुन्छ भन्ने त मलाई लाग्दैन, तपाईँहरू सबै भ्रष्टाचारी हुनुहुन्छ भन्ने त लाग्दैन मलाई। तपाईँहरू मध्ये धेरै मान्छेहरू यहाँ इमान्दार छन्, सशक्त हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, राजनीतिक आन्दोलनमा तपाईँहरूको योगदान छ, समाजमा धेरै ठुलो योगदान भएको मान्छेहरू हुनुहुन्छ। तर तपाईँहरूको मौनताले आज सिङ्गो धरान मुर्दासरी भएको छ। धरानले अहिले सास फेरिरहेको छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा यो मुर्दाहरूको सहर भएको छ र मुर्दाहरूको सहरको मुर्दा पार्टीका नेता हुनुभएको छ तपाईँहरू। यसो भनिरहँदाखेरि म कठोर भएको तपाईँहरूलाई महसुस हुन सक्दछ। म बाध्य छु कि यति कुरा मैले बोल्नै पर्छ। यदि मैले पनि यति कुरा बोलेन भने यत्रा मान्छेहरूले कसैले यहाँ बोल्ने साहस गर्नु भएन, त्यसले गर्दा मैले बोल्नै पर्छ भनेर म आफै बोल्छु भनेर। अर्को कुरा, धरानमा खानेपानीको प्रोजेक्ट आउन आँटेको, सप्तकोशीबाट ल्याउन आँटेको, त्यसको लागि चाहिँ तपाईँको 5 पौने 6 अरब रुपियाँ खर्च हुन आँटेको र त्यो खर्चमध्ये चाहिँ 20% जनसहायता जुटाउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो मेयर साहबको भर्सनहरू त यहाँले सुन्दै आउनुभएको होला। अर्को कुरा सुन्नुभयो होला कि जङ्गलबाट विजयपुरसम्म चाहिँ तपाईँको पानी फाल्नका लागि करोडौँ रुपियाँ बिजुलीमा चाहिँ खर्च भएको पनि सुन्नु भएको होला। यो 4-5 किलोमिटर पानी तान्नलाई त्यत्रो ठुलो खर्च हुन्छ भने अहिलेको मेयर साहबको हावादारी कार्यक्रम 15-16 किलोमिटर पर सप्तकोशीको किनारमा गएर त्यहाँ पनि कुवा खनेर ड्रिल गरेर अनि 2-3 लिफ्टिङ गरेर धरानमा पानी ल्याइपुर्याउन कति अरब खर्च होला। त्यो अरबौँ रुपियाँ बिजुलीको बिल कसले तिर्ला? तिर्ने त धरानकै उपभोक्ताहरू हामी होलाौँ। र अहिले खानेपानीको बिल तिर्नका लागि मेरो उदाहरण दिन्छु। मैले अस्ति असार महिनासम्म 2300 रुपियाँको तिल चाहिँ 2300 रुपियाँ तिरेको थियो बिल चाहिँ अहिले 4500 रुपियाँ पुग्यो। मैले अर्को धाराको बिल 3200 रुपियाँ तिर्दै गरेको बिल चाहिँ 9800 रुपियाँ पुग्यो। यो छ अवस्था। कोशीबाट वेल खनेर तानेर ल्याएको पानीको बिल कति होला तपाईँ आफै कल्पना गर्नुहोस्। यस्ता पागलहरूको पछाडि हामी कहिलेसम्म लाग्ने? हाम्रै सराउन्डिङ एरियामा, हाम्रै वरिपरि यस्ता वेल खन्यो भने लाखौँ करोडौँ लिटरको स्रोत हामीसँग पर्याप्त छ। भूगर्भविदहरूले ग्यारेन्टीका साथ भन्नुभएको छ। र यदि हाम्रो सराउन्डिङ एरियाको पानी बोरिङै गर्दाखेरि चाहिँ नि पानीको स्रोत घट्ने सम्भावना कति छ भन्दाखेरि 0 छ। त्यति हुँदाहुँदै हाम्रो 3-4 किलोमिटरको एरियाभित्रबाट वेल खन्न नहुने, तर 16 किलोमिटर पर गएर सप्तकोशीको किनारबाट ड्रिल गरेर ल्याउँदाखेरि चाहिँ हुने, यो कुन वैज्ञानिक, कुन भूगर्भविदको सल्लाह अनुसार यो काम भइरहेको छ? यो प्रश्न हामीले हाम्रो नेतालाई, हाम्रो मेयरलाई उठाउने कि नउठाउने? उठाउनु पर्यो नि। तर हामी चुप लागेर बसिरहेका छौँ। र भोलि यो प्रोजेक्ट आइगयो भने अहिले हामीले 1000 तिर्दैछौँ भने हामी 5000 10,000 रुपियाँ बिल तिर्नुपर्ने अवस्था होला। तिर्न सक्ने यो सहरमा बस्ला, नसक्ने सहरबाट बसाइ सर्ला, अरू के हो? खानेपानीको बिलै तिर्न नसक्ने, बिजुलीको बिलै तिर्न नसक्ने भइसके पछाडि बसाइ सर्नको त अरू विकल्पै छैन। त्यसैले गर्दा चाहिँ नि यस्ता सन्की शासकहरूको सन्कीको भरमा, उसको स्वेच्छाचारी निर्णयको भरमा हामीहरू मौन भएर हिँड्यौँ भने हामी मुर्दा हुन्छौँ, मुर्दा तुल्य हुन्छौँ र हामी धेरै दुःख पाउँछौँ। अब धेरै दुःख पाउने कोसिस नगरौँ कि नगरपालिकाले खानेपानी बोर्डले, मैले त भन्छु खानेपानीका बोर्ड नभएर त्यो चाहिँ हर्क साम्पाङ बोर्ड भएको छ। हर्क साम्पाङ बोर्डले वृद्धि गरेको शुल्क महसुल तथा करहरू यथावत राख्नका लागि हामी सबै आन्दोलित बनौँ। यो हाम्रो लोकतान्त्रिक संसदीय बहुदलीय प्रजातन्त्र हो। बहुदलीय संसदीय प्रजातन्त्रमा राजनीतिक पार्टीहरू नै प्रमुख हुन्छन् र हाम्रो नेतृत्व राजनीतिक पार्टीहरूले नै गर्छ। त्यस अर्थमा अहिले हाम्रो लागि राजनीतिक पार्टीहरू आन्दोलनको घोषणा गरेर अगाडि बढ्नु भएको छ र यो आन्दोलनमा हामी सबै सरिक भएर यो आन्दोलनलाई, अभियानलाई सक्सेस गरेर यथावत स्थितिमा नगरपालिकाको कर तथा खानेपानीको शुल्क, दस्तुर तथा महसुल यथावत ल्याउनका लागि सबै आन्दोलनमा सरिक हौँ भन्ने कामना गर्दै म छोटो बोलौँ भन्दा भन्दै धेरै अलिकति लामो भयो क्यारे, म क्षमा याचना गर्दै बिदा चाहन्छु। धन्यवाद।
धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख मनोज म्याङ्बोज्यू।